तपाईलाई कुनै न कुनै दिन ई सेवा प्रयोग गर्दाखेरि एउटा प्रश्न अवश्य आयो होला, आखिर यो ई सेवाले पैसा कसरी कमाउँछ त? यसले हामीसँग त एक रुपियाँ पनि चार्ज लिन्न, बरु उल्टै हामीलाई अलिअलि क्यासब्याक दिन्छ। आखिर यो ई सेवाले पैसा कसरी कमाउँछ? ई सेवाको बिजनेस मोडल के हो? ई सेवाले मात्र होइन, नेपालमा अहिले चलन चल्तीमा रहेका जति पनि डिजिटल वालेटहरू छन्, जस्तै खल्ती, आइएमई पे र अरू जति पनि छन्, यी सबैले कसरी पैसा कमाउँछन् त? आज यो भिडियो मार्फत यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा। आजको दिनमा ई सेवाले लाखौँमा होइन करोडौँमा आम्दानी गरेको छ। आखिर कसरी ई सेवाले करोडौँ रुपियाँ आम्दानी गरेको छ त? आज यो भिडियो मार्फत म तपाईलाई यस्तो 5वटा पावरफुल टिप्स दिँदैछु जसले गर्दाखेरि ई सेवाले पैसा कमाइरहेको छ। 5वटा मेथडको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। ई सेवा F1 soft कम्पनीको एप्लिकेसन हो जसलाई 10 लाख भन्दा बढी पल्ट डाउनलोड गरिएको छ र यसमा करिब करिब 5 लाख भन्दा बढी अहिले एक्टिभ युजर रहेका छन्। नेपालमा डिजिटल वालेट ल्याउने पहिलो कम्पनी हो ई सेवा, जसले गर्दाखेरि यसलाई फर्स्ट मुभर एडभान्टेज भएको छ र यो आजको दिनमा पनि नम्बर 1 डिजिटल वालेट रहँदै आएका छ। यसका कम्पिटिटरहरू हुन् खल्ती, आइएमपे र अन्य थुप्रै। यसका कम्पिटिटर हुँदाहुँदै पनि यो नम्बर 1 मा रहेको छ। यो त भयो ई सेवाको ब्याकग्राउन्ड। अब चर्चा गरौँ ई सेवाको बिजनेस मोडल। ई सेवाले कसरी पैसा कमाउँछ त? यसको 5वटा मेथडको बारेमा आज जानकारी दिन गइरहेको छु। ई सेवाले पैसा कमाउने सबैभन्दा पहिलो माध्यम भनेको तपाई हाम्रो वालेटमा रहेको त्यो पैसाबाट ई सेवाले इन्ट्रेस्ट आर्जन गर्छ र त्यहाँबाट ई सेवाले आफ्नो आम्दानी आर्जन गर्छ। अब तपाईलाई लाग्न सक्छ, मेरो मोबाइलमा भएको त्यो जाबो 500 रुपियाँले ई सेवाले कति नै पैसा कमाउँछ र? आउनुहोस् एउटा क्यालकुलेसनबाट सम्झ्यौँ। तपाईले मात्र होइन, ई सेवाको एक्टिभ युजर त्यो सबै 5 लाख जनाले 500 रुपियाँ राख्दाखेरि हुन जान्छ 25 करोड र त्यो 25 करोडको ई सेवाले 5% मात्रै इन्कम ब्याङ्कबाट लियो भने पनि हुन जान्छ 1 करोड 25 लाख। जम्मा 5 लाख जनाले ई सेवामा 500 रुपियाँ मात्र जम्मा गर्दाखेरि ई सेवालाई इन्ट्रेस्टबाट मात्रै 1 करोड 25 लाख आम्दानी हुने रहेछ। अब क्यालकुलेसन गर्नुहोस्, नेपालमा ई सेवाको प्रयोगकर्ता बढ्दै गएर त्यो 5 लाखबाट 50 लाख भयो भने ई सेवाको आम्दानी कति हुन्छ? नेपालमा डिजिटल वालेट युज गर्ने मान्छेहरूको सङ्ख्या क्रमशः बढ्दो क्रममा छ र अबको 10 वर्षपछि नेपालमा एक्टिभ युजर 50 लाख नहोला भन्न सकिँदैन। त्यसैले ई सेवाको आम्दानी बढ्दो क्रममा छ भनेर अनुमान लगाउन सकिन्छ। भयो पहिलो तरिका। अब चर्चा गरौँ दोस्रो तरिकाको बारेमा। ई सेवाले कमिसन मार्फत म्यासिभ रूपमा आम्दानी गरेको पाइएको छ। ई सेवामा जति पनि कम्पनीहरू रजिस्टर छन् तिनीहरूबाट कुनै युजरले ट्रान्जेक्सन गरेमा ई सेवालाई त्यसबाट 1%, 2%, 3% हेरी हेरी कमिसन आर्जन हुन्छ। ई सेवामा रजिस्टर भएका जति पनि फिल्म हलहरू छन्, त्यस्तै गरी इलेक्ट्रिसिटी, पानीको भुक्तानी गर्ने, होटेल, इन्टरनेट, टिभी, इन्सुरेन्स आदि पनि जति पनि संस्था छन् त्यसबाट कुनै युजरले ई सेवा मार्फत पैसा तिर्यो भने त्यसमा कमिसन आउँछ ई सेवालाई, जसले गर्दाखेरि ई सेवाले निकै राम्रो पैसा आर्जन गरेको छ। अब विचार गर्नुहोस्, मानिसहरूले ई सेवा मार्फत जति पनि भुक्तानी गर्छन्, मान्छेहरू अहिले डिजिटल हुँदै गएका छन् र सबैले घरमै बसेर पेमेन्ट गर्न रुचाउँछन्, टिभीको होस्, इन्टरनेटको होस्, टेलिफोनको, बिजुलीको जति पनि। र यसबाट ई सेवालाई बसी बसी राम्रो आम्दानी हुन्छ र यो हो ई सेवाको पैसा कमाउने दोस्रो बिजनेस मोडल। तेस्रो तरिका हो रिचार्ज सर्भिस। ई सेवाले एनटिसी एनसेलसँग मिलेर रिचार्ज सर्भिस तपाईलाई प्रोभाइड गर्छ, जसमार्फत ई सेवाले मजाले 3 देखि 5% कमिसन पाउँछ, जसले गर्दाखेरि ई सेवालाई यसबाट पनि प्रत्यक्ष नाफा हुन्छ। यदि मान्छेहरूले ई सेवा मार्फत टेलिफोन रिचार्ज गरेमा त्यसबाट ई सेवालाई सजिलै पैसा आम्दानी हुन्छ। यो हो ई सेवाको तेस्रो बिजनेस मोडल। सेवाले पैसा कमाउने चौथो तरिका हो ई सेवा पसल। ई सेवाले अहिले भर्खरै ई सेवा पसल लन्च गरेको छ र यो थप्ने क्रम जारी छ, जसमार्फत तपाईले दराजमा जस्तै ई सेवा मार्फत सपिङ गर्न सक्नुहुन्छ। त्यसमार्फत ई सेवालाई छुट्टै कमिसन आउँछ, जसले गर्दाखेरि ई सेवाले निकै राम्रो पैसा आर्जन गर्छ। ई सेवा पसलबाट ई सेवालाई राम्रो आम्दानी हुन्छ। यो हो यसको चौथो बिजनेस मोडल। पाँचौं तरिका हो, जुन हामीले ई सेवा एप्लिकेसन खोल्छौँ तब त्यहाँ कहिलेकाहीँ एडहरू देखिन्छन् र त्यो एडबाट पनि ई सेवाले राम्रो आम्दानी गर्छ। यदि कुनै एड त्यो एप्लिकेसनमा देखियो भने त्यसबाट ई सेवाले लाखौं चार्ज गर्छ र पैसा कमाउँछ। त्यसैले डिजिटल वालेटको बिजनेस अहिले बढ्दो क्रममा छ। त्यो कारणले गर्दाखेरि तपाईलाई जति पनि कम्पनीहरू छन्, चाहे ई सेवा होस्, खल्ती होस्, आइएमपी होस् र अन्य, यिनीहरूले तपाईलाई त्यही भएर रिक्वेस्ट गर्छ, हाम्रो वालेट मार्फत रिचार्ज गर्नुहोस्, हाम्रो वालेटमा पैसा राख्नुहोस्, हाम्रो वालेटमा एकाउन्ट खोल्नुहोस्, यति फाइदा हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले तपाईलाई रिक्वेस्ट गर्छन्, अफर दिन्छन्, क्यासब्याक दिन्छन्, जसले गर्दाखेरि तपाईले उनीहरूको एप्लिकेसन युज गर्नुहुन्छ र आफूलाई र उनीहरूलाई त्यसबाट डाइरेक्ट फाइदा हुन्छ। एकचोटि म फेरि हजुरहरूलाई समराइज गरिदिन्छु। ई सेवाले तपाई हाम्रो वालेटमा राखिएको इन्ट्रेस्टबाट पैसा कमाउँछ। दोस्रो हो जति पनि फिल्म हलमा काटिने टिकट, होटेल र अन्य जे जे पनि छन् त्यसबाट ई सेवाले कमिसन प्राप्त गर्छ, त्यो हो दोस्रो। तेस्रो हो रिचार्ज सर्भिस, चौथो हो ई सेवा पसल र पाँचौँ हो एड। यी पाँचवटा बिजनेस मोडलबाट ई सेवाले राम्रो पैसा आम्दानी गरेको पाइएको छ। आजको दिनमा जम्मा 5 लाख एक्टिभ युजर हुँदाखेरि त ई सेवालाई यति राम्रो आम्दानी भएको छ र भोलिको दिनमा यो बढ्दै गयो भने कति राम्रो होला। ई सेवालाई मात्र होइन, यो सम्पूर्ण डिजिटल वालेटको लागि निकै राम्रो र फाइदाको कुरा हुनेछ। तपाईलाई कस्तो लाग्यो त यो बिजनेस मोडल? यसको बारेमा मलाई तल कमेन्टमा अवश्य जानकारी दिनुहोला। यो भिडियो तपाईलाई जानकारीमूलक लागेमा भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। म तपाईका लागि यसरी नै यस्तै भिडियो लिएर आउने नै छु। अहिलेका लागि धेरै धेरै धन्यवाद।